कोनिचिवा, नमस्ते। आजको भिडियोमा चाहिँ मैले है लेसन 5 को चाहिँ かいわ लिएर आएको छु है। かいわ चाहिँ यो बुकमा है, यो बुकको चाहिँ मैले यहाँ लेखिदिएको छु है। अब यो तपाईँलाई चाहिँ यसको चाहिँ सिडी है, यसको सिडी सुन्न मन छ भने चाहिँ सिडी 17 है, सिडी 17 मा गएर चाहिँ हजुरले चाहिँ यसको जापानिज टोन सुन्न सक्नुहुन्छ है। अब यो かいわ भनेको चाहिँ के हो त? कन्भर्सेसन है, नेपालीमा चाहिँ कुराकानी होइन। अब यसको बुझौँ है त है, लेसन 5 मा के रहेछ त かいわ रहेछ है। अनि यहाँ माथि हेडिङ छ है, हेडिङमा हेर्नुहोस् त, この電車は甲子園へ行きますか भनेर सोधेको छ है। この भनेको यो, この भनेको यो है, 電車 भनेको के हो त? ट्रेन, は भनेको चाहिँ चाहिँ होइन, 甲子園 भनेको चाहिँ प्लेसको नाम हो, यो ठाउँ हो, 甲子園 है, यो 甲子園 है, यो ठाउँको नाम है यो। अनि へ भनेको तिर, 行きます か भनेको चाहिँ के हो त? जान्छ भनेर क्वेसन सोधेको छ है। यो चाहिँ हेडिङ है, この電車は甲子園へ行きますか, यो ट्रेन चाहिँ कोसिएनतिर जान्छ भनेर सोधेको छ है। अब यसमा चाहिँ सान्तोसु अनि ओन्नाने हितो अनि एकिन छ है। यहाँ तिनजना मान्छेको छ यहाँ कन्भर्सेसन होइन। सान्तोसुले के भन्नु सुरुमा है, सुरुमा यो फर्स्ट पिक्चर है, फर्स्ट पिक्चर, सेकेन्ड पिक्चर अनि थर्ड पिक्चर है। अब यो फर्स्ट पिक्चरको पालो है, फर्स्ट पिक्चरमा के भन्नु है सान्तोसुले है, एकजना यहाँ छोरी मान्छे छ है, यो सान्तोसु यो मोटी मोटी मान्छे होइन, यो टिकटिकीवाला छ, अनि त्यसपछि यो चाहिँ छोरी मान्छे होइन। अब यो सान्तोसुले चाहिँ यो छोरी मान्छेलाई के भन्छ है, すみません、甲子園までいくらですか भनेर क्वेसन गर्यो होइन। すみません भनेको के हो त? एक्सक्युज मी, 甲子園まで भनेको चाहिँ सम्म, まで भनेको के हो त? सम्म, いくら भनेको चाहिँ how much, कति प्राइस, ですか भनेको हो अथवा छ है। त्यही भएर चाहिँ すみません、甲子園までいくらですか भनेको चाहिँ एक्सक्युज मी, कोसिएनसम्मको भाडा चाहिँ कति हो, कोसिएनसम्मको चाहिँ जाने प्राइस कति हो भनेर क्वेसन गर्यो होइन। अनि ओन्नाने हितो छोरी मान्छेले के भन्यो, 350円です। 300लाई 300 भन्छ, 50लाई 50 भन्छ, अनि एन भनेको चाहिँ जापानिज पैसा हो, देश भनेको हो अथवा छ भन्ने मिनिङ बुझिन्छ। त्यही भएर 350円です भनेको चाहिँ 350 एन हो भनेर है। अनि सान्तोसले थाहा पायो कति रहेछ पैसा भनेर होइन। अनि त्यसपछि सान्तोसले के भन्नु त, 350円ですね भने के हो त? 350 एन है भन होइन। अनि ありがとうございました, धेरै धेरै धन्यवाद, मैले धेरै धेरै धन्यवाद दिएँ है भन्ने मिनिङ बुझियो है। ありがとうございました, धेरै धेरै धन्यवाद दिएँ भने है, अथवा धेरै धेरै धन्यवाद नै भनेको है यो। अनि ओन्नाने हितोले के भन्नु छोरी मान्छेले है, どういたしまして, どういたしまして भनेको चाहिँ you are welcome भन होइन। अनि dot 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 भनेको चाहिँ अब उसले सबै कुरो बुझिसक्यो, सबै कुरो बुझेर चाहिँ होइन उसले अब 350 एन भन्ने थाहा पाइसक्यो। थाहा भएपछि अब ऊ त्यहाँ टिकट काट्ने ठाउँमा गयो होइन। गइसकेपछि यो डट डट भनेको चाहिँ त्यहाँ भिडियो पनि हुन्छ क्या, भिडियो हेर्दा चाहिँ यो सान्तोस चाहिँ अब त्यो अर्को ठाउँमा ऊ हिँड्दै गरेको भिडियो देखाउँछ। अनि त्यहाँ पुगिसकेपछि बिचको पिक्चरको पालो है, फर्स्ट पिक्चर सक्यो, बिचको पिक्चर है। यहाँ चाहिँ अर्को एकजना छोरा मान्छेसँग भेट भएको छ। यो चाहिँ स्टेसनको कर्मचारीसँग चाहिँ अब यो कुराकानी हुँदैछ है। अब सान्तोसले अब फेरि सोध्यो है त्यहाँ पुगेर होइन, すみません、甲子園は何番線ですか भनेर क्वेसन गर्यो है। एक्सक्युज मी, कोसिएन चाहिँ कति नम्बर प्लेटफर्म हो भनेर सोध्यो होइन। अनि त्यसै गरी अनि एकिनले के भन्यो त, 5番線です।
गोबान सेन देश, 5 नम्बर प्लेटफर्म हो हैन। अब तपाईहरु त अब हाम्रो नेपालमा त ट्रेन छैन हैन। अब इन्डिया को को जानुभएको छ उहाँहरूलाई चाहिँ सायद प्लेटफर्म नम्बर थाहा होला हैन। यस्तो ट्र्याक हुन्छ है, यस्तो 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 ट्र्याक हुन्छ हैन। यो चाहिँ 1 नम्बर प्लेटफर्म, यो चाहिँ 2 नम्बर प्लेटफर्म, अनि यो चाहिँ 3 नम्बर प्लेटफर्म, अनि यो 4 नम्बर प्लेटफर्म, अनि यो चाहिँ 5 नम्बर प्लेटफर्म हैन। अब 1 नम्बर प्लेटफर्ममा अब अर्कै ठाउँ जाला, 2 नम्बर पनि अर्कै ठाउँ जाला, 3 नम्बर पनि अर्कै ठाउँ जाला, 4 नम्बर पनि अर्कै ठाउँ जाला हैन। तर यहाँ के भनेको छ है सान्तोसले है, सान्तोसले के भन्दा सुमिमासेन कोसिएन वा नानबान सेन देशका भनेको एक्सक्युज मी, कोसिएन चाहिँ अथवा कोसिएनसम्म जाने चाहिँ कति नम्बर प्लेटफर्म हो भनेर सोध्यो हैन। अब स्टेसनतिर जानुभयो भने चाहिँ तपाईँको चाहिँ अब धेरैवटा ठाउँ हुन्छ क्या, त्यो ट्रेन कुद्ने लिक हुन्छ क्या। अब त्यो जापानमा चाहिँ तपाईँको 25, 30, 15, 16वटा लिक हुन्छ हैन। त्यो हरेक लिकहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा जान्छ है। अनि त्यसै गरी उसले सोध्यो हैन। अनि एकिइन भनेको चाहिँ स्टेसनमा काम गर्ने कर्मचारीले के भन्नु त, गोबान सेन देश 5 नम्बर प्लेटफर्म हो भन्यो हैन। 5 नम्बर प्लेटफर्म भनेको कुन पर्यो त, यो पर्यो है। अनि त्यसै गरी सान्तोषीले बुझ्यो, थाहा पायो। अनि सान्तोषीले के भन्यो त, दौमो। दौमो भने के हो त, thanks, thank you भन्यो हैन। अनि त्यसै गरी उसले अब यो 5 नम्बर प्लेटफर्म थाहा पाइसकेपछि ऊ त्यहाँ गयो। अनि त्यहाँ गएपछि अब आयो अर्को अन्तिम पिक्चर है। अब यो अन्तिम पिक्चरमा अर्को यहाँ छोरा मान्छे उभिएको रहेछ, उसँग पनि कुराकानी हुँदैछ है। अनि डट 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 भनेको चाहिँ ऊ त्यहाँ जाँदैछ। त्यहाँ गइसकेपछि चाहिँ यो सान्तोसु, यो मान्छे है, यो चाहिँ सान्तोसु होइन। अनि त्यसो अर्को एउटा मान्छे उभिएको रहेछ है। अनि सान्तोसु, म लेख्दै हाल्छु हजुरलाई बुझ्न सजिलो होस् भनेर है। सान्तोसु, यो चाहिँ को रहेछ त, सान्तोसु रहेछ है। अनि त्यसै गरी सान्तोसुले के भन्यो फेरि, आनौ। आनौ भनेको के हो त, ठेक हो है। यो अनकनिँदै भन्ने शब्द है, अँ भनेको यो आनौ। कोसी कोनो देन्स्या वा कोसिने इकिमासका भन्नु है। अब सान्तोसु सान है, सान्तोसु सान चाहिँ 5 नम्बर प्लेटफर्ममा पुगिसकेपछि त्यहाँ एउटा ट्रेन आएर बसेको रहेछ है। यहाँ पिक्चरमा हेर्न सक्नुहुन्छ, एउटा यहाँ ट्रेन बसेको छ होइन। अब यहाँ एउटा ट्रेन आएर यहाँ चाहिँ एउटा ट्रेन आएर चाहिँ बसेको रहेछ है, एउटा ट्रेन आएर बसेको रहेछ। अनि त्यसै गरी अनि सान्तोसुले चाहिँ यो छोरा मान्छे यसलाई, सान्तोसुले चाहिँ यसलाई सोधेछ क्या, यहाँ छेउपट्टिको मान्छेलाई सोधिरहेछ होइन। के भन्नु त, आनो कोनो देन्स्या कोसिनी किमासका, यो ट्रेन चाहिँ कोसिनतिर जान्छ भनेर सान्तोसुले यसलाई सोध्यो। अनि ओतोकोनो हित्तो, ओतोकोनो हित्तो भनेको छोरा मान्छे है, यो छोरा मान्छेलाई सोध्यो। अनि त्यसले के भन्यो भन्दाखेरि इए चुगिनो फुच्चु देसियो भन्यो है। होइन, इए भनेको होइन, नो, चुगिनो भनेको अर्को नेक्स्ट, फुच्चु भनेको लोकल ट्रेन, देसियो भनेको हो है भनेको। इए चुगिनो फुच्चु देसियो, होइन अर्को लोकल ट्रेन चाहिँ हो है भन्यो। अब भन्नुको मिनिङ के हो भन्दाखेरि यो ट्रेन चाहिँ गइसक्छ, अनि चुगी भनेको अर्को नेक्स्ट ट्रेन चाहिँ लोकल ट्रेन अर्को सानो आउँदो रहेछ होइन, अनि यो चाहिँ जान्छ भनेको। अनि सान्तोषीले बुझ्यो, अनि बुझेपछि के भन्यो, सौदेशका, ए हो, दौमो, thanks भन्यो। यसरी नै हाम्रो यो खाइमा पनि सकिन्छ है। हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो गोजाइमासु।